हाम्रो नेपाल हामी नेपालीका संयोजक ज्ञानेन्द्र शाहीज्यू जस्ता व्यक्ति पुस्तौं पुस्तामा एकचोटि जन्मिने गर्छन्। जसले धर्म गरेको छ, जोसमा मानवको चरण ऊ छ, आस्था छ, जो मानवीय छ, त्यो मात्रै उहाँसँग जोडिन सक्छ।
ज्ञानेन्द्र शाही ओलीलाई सोधै गाली गर्छ, त्यो मान्छे राम्रो होइन। कहाँ राम्रो हो त त्यो ओलीलाई गाली गर्छ, प्रचण्डलाई क्षुद्र वचनले बोल्छ, पाखे भाषाले बोल्छ भन्ने भनाउँदा आज सबैले गाली त्यही के अरे ज्ञानेन्द्र शाहीको सिकेर सबैले गाली गरिरहेछन्। कतिसम्मको हद असल र ज्ञानेन्द्र शाही कति गिरेको उनीहरू कस्ता त ज्ञानेन्द्र शाहीले बाटो सिकाएर आज हिँडिरहेछन् उनीहरू त्यही बाटोमा।
जो मानव छ त्यस्ता व्यक्तिहरू उहाँ जस्तो व्यक्तिलाई खोज्दै आउँछन्। जसकोमा शैतानीपन छ, दानवपन छ, अर्कालाई दुःख दिनुपर्छ भन्नेहरू छन्, त्यस्ताले उहाँलाई मन पराउँदैनन्। आज धेरै खुसीको दिन हो। कुनै बेलामा भाग्य गरे राम्रो काम गरेका रहेछौँ र आज यति मिठो पवित्र संस्थामा जोडिने मौका पाइयो। यो संस्थामा जो कोही जोडिन सक्दैन। मन्दिर घरको बाहिर छ, ठाउँ ठाउँमा छ मन्दिर, सबैजना त्यहाँ पुग्न सक्दैन। जसको मन सफा छ, जसकोमा मानवता छ, त्यो नै त्यो मन्दिरमा पुग्न सक्छ। र त्यस्तै गरी यो अभियन्तामा पनि जो इमान्दार र एकदम सच्चा व्यक्ति छ, ती व्यक्तिहरू मात्रै यहाँ जोडिन सक्छन्। अरू पनि जोडिन्छन्, तर केही समयको लागि। पोखरीमा ढुङ्गा हान्दाखेरि आउने तरङ्ग र यो अभियानमा भड्काउन आउने जोडाइमा सेम आउँछ। त्यो तरङ्ग धेरै बेर लाउँदैन, ढुङ्गा हानिन्जाल तरङ्ग आउँछ, केही सेकेन्ड हो, केही मिनट हो, दिगो हुँदैन त्यो तरङ्ग। यस्तै गरी हाम्रो यो अभियानमा त्यस्ता गलत नेतका मान्छेहरू जोडिन सक्छन्। हामी किन भन्दा अनुहार हेरेर हामी प्रश्न कसैलाई पनि चिन्दैनौँ। केही दिन उहाँसँग सङ्गत गरेपछि, उहाँहरूसँग बोलेपछि, उहाँहरूसँग व्यवहार गरेपछि उहाँको व्यवहारले देखाउँछ कस्तो के हो भनेर। र हामी को मान्छे विगतमा के थियो भनेर पछि लाग्नुपर्ने पनि के पनि छैन। अब के छ भनेर हेर्ने हो हामीले। कुनै बेलामा धमिलो मैलो भएर बगेको पानी केही पर गएर सौलिन्छ, यो हामी सबैलाई थाहा छ। पहिला धमिलिएको पानी तल गएर सौलिन्छ, मान्छेले पिउँछ त्यो पानीलाई। यो अभियान अहिले बर्खामा आएको भेलबाडी जस्तो छ। यसले फोहोर घाँस झ्यासमा सबै बगाएर लिएर आउँछ, बगाएर आएको छ, तर त्यो पानीले बिस्तारै फोहोर र कसिङ्गरलाई साइड लाउँछ, शुद्ध पानी बगेर जान्छ र यो सम्पूर्ण देशको जनताहरूले यो पानी पिउने मौका पाउँछ। यसै गरेर यहाँहरूलाई म के भन्न चाहन्छु भने, यस्तो बेलामा नि हजुरहरू हामी सबैलाई मैले लजिक कुरा गरेँ, प्राकृतिक हिसाबको कुरा गरेको छु। बर्खामा मात्रै नआएर पानी कहिलेकाहीँ आकाशबाट पर्छ र खोला नाला आएर खोलाहरू धम्लिरहेका हुन्छन्, तर केही क्षणमा त्यो सौलिँदै जान्छ। पानी धम्ल्यो भनेर हामीले दुःख मन गर्नुपर्ने केही पनि छैन। त्यो पानीलाई हामीले थुनेर फिल्टर गरेर बगाउनु पर्छ भनेर लाग्यो भने जिन्दगी त्यो पानी थुन्नीमा मात्रै जान्छ, हामी बगेर अरूलाई पिलाउन सक्दैनौँ। त्यो धमिलो पानी छानिँदै गएर आफै सौलिन्छ र हामीले त्यसमा के गर्नु भएन, पोखरी थुन्ने र प्रतिवाद गर्ने कुराहरू चाहिँ हामीले छोड्नुपर्छ। र आज हामी सबैजना यति भाग्यमानी रहेछौँ। म चाहिँ तपाईँले कस्तो महसुस गर्नु भएको छ, म चाहिँ यति भाग्यमानी रहेछु कि आज तपाईँहरू जस्तो देशभक्तसँग जोडिन पाएँ। मैले कुनै बेला पुण्यको काम गरेर रहेछु भन्ने मलाई महसुस भएको छ। त्यो मात्रै होइन, हाम्रो नेपाल हामी नेपालीका संयोजक ज्ञानेन्द्र शाहीज्यू जस्ता व्यक्ति पुस्तौं पुस्तामा एकचोटि जन्मिने गर्छन्। जसले धर्म गरेको छ, जोसमा मानवको चरण ऊ छ, आस्था छ, जो मानवीय छ, त्यो मात्रै उहाँसँग जोडिन सक्छ। हामीसँग मानव र दानव भन्ने दुईटा तत्त्व हुन्छ। जो मानव छ त्यस्ता व्यक्तिहरू उहाँ जस्तो व्यक्तिलाई खोज्दै आउँछन्। जसकोमा शैतानीयपन छ, दानवपन छ, अर्कालाई दुःख दिनुपर्छ भन्नेहरू छन्, त्यस्ताले उहाँलाई मन पराउँदैन। पुण्यको काम गर्नुपर्छ उहाँ जस्तोसँग जोडिन पाउनलाई। उहाँ कुनै खुबी नभएको होइन, नपढेको होइन, 1-2 लाख रुपियाँ महिना कमाउन नसक्ने पनि होइन, तर उहाँले कहिले पनि आफूलाई हेर्नु भएन, आफूभन्दा पछाडिकोलाई हेर्नुभयो। म जस्तो जान्या बुझ्या मान्छे त यो एक्लै कमाउनतिर लागे भने मभन्दा नजान्ने पनि धेरै छन्, नसक्ने धेरै छन्, यिनीहरूले के गर्छन् भनेर सबैलाई हौसला दिँदै हिँड्नु भएको छ। उहाँसँग भेट्दा धेरै खुसी लाग्छ मलाई त। हजुरहरूलाई कस्तो लाग्छ? यो आफ्नो महसुस गर्ने कुराहरू हो। यो हामी सबैमा मानवीय तत्त्व हुनुपर्छ। तपाईँ र हाम्रो नाता कस्तो हुनुपर्छ? हात र आँखाको जस्तो हुनुपर्छ। यदि तपाईँ र हाम्रो नाता हात र आँखाको जस्तो छैन र हुन सक्दैन भने तपाईँहरू हामी कोहीले पनि यो अभियान छोड्न सक्छौँ। हातलाई चोट लाग्दाखेरि आँखाबाट आँसु आउँछ, आँखाबाट आँसु आउँदा हातले पुस्छ। तपाईँको र मेरो नाता यस्तो हुनुपर्छ, हाम्रो अभियानको नाता यस्तो हुनुपर्छ। मलाई चोट लाग्दा तपाईँको आँखामा आँसु हुनुपर्छ, तपाईँको आँखामा आँसु हुँदा मेरो हातले पुस्न पाउनुपर्छ। यो सौभाग्य जो कोहीले नै पाउँदैन। त्यही भएर हाम्रो नेपाल, हामी नेपाली भन्ने एउटा सङ्गठन बनेको छ। यो साधारण हामीले घरमा लाउने माला त कति टाइम लाग्छ, एउटा तिहारमा माला बनाउनु पर्छ, दाजुभाइलाई लाउनु पर्छ, ढोकामा सजाउनु पर्छ भनेर एउटा माला बनाउनलाई हामीलाई वर्षौँ लाग्छ। बिउ बनाउनु पर्यो, बारीमा गोडमेल गर्नु पर्यो, बिउ राख्नु पर्यो, उमार्नु पर्यो, फुलाउनु पर्यो, टिप्नु पर्यो, माला गाँस्नु पर्यो। र आज हामी यति भाग्यमानी छौँ कि गाँसिसकेको मालामा आएर जोड्न पाएका छौँ हामी। यो मालालाई छिनाल्ने कोसिस कसैले पनि नगरौँ र म चाहिँ गर्दिनँ। सबैले आफूले आफूलाई भन्नुहोस्, अरूलाई त नगर भन्नुभन्दा म गर्दिनँ। हामी सबै एउटा स्वच्छ नागरिक भएर हिँड्नुपर्छ। हाम्रो नेपाल, हामी नेपालीको अभियन्ता भन्ने बित्तिकै आज भोलि नै सडकमा हामीलाई देख्दा यी भ्रष्टाचारीहरूका शिर निहुरिसकेका छन्। हामी कति पवित्र संस्थामा रहेछौँ, यो हामीले महसुस गर्न नसके मात्रै हो। तपाईँ एकताल महसुस गरेर हेर्नुहोस्, ओहो ज्ञानेन्द्र शाहीको अभियन्ता भन्ने बित्तिकै ती भ्रष्टाचारीहरूले शिर झुकाउँछन्, तपाईँलाई देख्ने बित्तिकै 3 कोस पर भाग्छन्। यो एउटा प्लेटफर्म उहाँले बनाइदिनु भएको छ। मलाई एकदम दुःखको कुरा पनि गर्छु, बेला बेलामा हाम्रो सामाजिक सञ्जालको दुःखको कुराहरू धेरै लाग्छ मलाई। त्यही भएर हाम्रै अभियन्ताले बाहिरकोले भनेर मलाई दुःख लाग्दैन। मसँग अलिकति टाइम छ, म तपाईँलाई एउटा सानो शब्द जसको भए पनि शब्द, राम्रो शब्द हामीले लिन सक्नुपर्छ, त्यो भन्न अन्यथा नलिने होला। एउटा येशू ख्रीष्टको बाइबलको एउटा शब्द भन्छु, मलाई शब्द मनपर्छ। त्यो शब्दमा के छ म तपाईँहरू सबैलाई सुनाउन एकदम मन लाग्छ मलाई। जब जेसस क्राइस्ट पृथ्वीमा जन्मियो, उसले एउटा धर्म परिवर्तनको बाटो अपनायो। ऊ भगवानको दूत थियो। अहिले मान्छेले विभिन्न किसिम जे भनेर माने पनि, जस्तो हाम्रो हनुमान रामका दूत थिए, त्यस्तै ऊ पनि एउटा ब्रह्माको दूत थियो। र व्यक्ति विषयले के गरेपछि यही नै भगवान भनेर गलत गरे, त्यो गलतै धर्म भयो, गलतै हो त्यो। तर त्यसमा एउटा शब्द के राम्रो छ भने, येशू ख्रीष्टलाई जब क्रुसमा टङ्गाइन्छ नि, त्यतिखेर क्रुसमा टङ्गाउँदाखेरि त्यहाँको राज्यको नीति के थियो त भन्दाखेरि, हरेक व्यक्तिले बिहान गएर बेलुका घर आउँदा र बिहान घरबाट निक्लिँदा त्यसलाई ढुङ्गाले हानेर हिँड्नुपर्छ। थुकेर र ढुङ्गाले हानेर हिँडेन भने त्यसलाई पनि त्यही क्रुसमा टङ्गाउने व्यवस्था थियो। त्यो देख्दा हरेक जनता हरेक दिन त्यसलाई ढुङ्गा हान्न त्यहाँ जान्थे। उसको एउटा परम भक्त थियो जसले येशू ख्रीष्टको भनेर राम्रोसँग चिनेको थियो त्यो ख्रीष्टलाई। भने तपाईँले अन्यथा नलिनु, मैले येशू ख्रीष्टको नाम लिएँ भनेर मैले त्यहाँको शब्द तपाईँलाई मैले बुझाउन खोजेको हो। अनि उसले चाहिँ के गर्थ्यो भने फुलले हिर्काउँथ्यो, यसलाई हान्नुहुन्न, यो सत्पुरुष हो, यसलाई ढुङ्गाले हान्न छैन, उचित छैन भनेर उसले फुलले हिर्काउँथ्यो। अनि उसले कुनै दिनपछि गएर उसले उसलाई सोध्यो, यसो मैले कतै गल्ती त गरिनँ, तपाईँलाई यस्तो पिटेका छन्, यस्तो दुखेका छन्, तपाईँलाई साथ दिन सकिनँ भनेर भन्दाखेरि त्यहाँ के भन्छ त भने मलाई दुखेको छैन, यिनीहरू त पटमूर्ख थिए, मलाई यिनीहरूले हिर्का दुखेको छैन, मेरो आत्मालाई ठेस पुऱ्याउन सक्दैन, यो शरीर लुगा च्यातिँदा हामीलाई दुख्छ र? दुख्दैन। भनेपछि यो शरीर भने कपडा हो, यो च्यातेर मलाई दुख्दैन, तर तैँले हिर्का चाहिँ मलाई दुख्या छ, घाउ लागेको छ तैँले हिर्काएको चाहिँ मलाई भने। किन भन्दा म अरूले त ढुङ्गाले हिर्का छ, भालाले हिर्का छ, हजुर मैले त फुलले हिर्का छु भने। अरूले त मलाई चिनेको थिएनन् म को हुँ भनेर, तर तैँले त मलाई चिनेको छस् नि, आफू बाँच्नको लागि फुलले पनि मलाई किन हिर्काइस् भनेर उसलाई चोट लागेको थियो। मैले यो प्रसङ्ग किन यहाँ जोडेँ भन्दा बाहिरका छोटा राजनहरूले जसले जे भने तापनि यहाँ अभियन्ता हाम्रो संयोजकज्यूको मन दुख्दैन। किन भन्दा हामी भ्रष्टाचारको विरोध गर्छौँ, भ्रष्टाचारीले हामीलाई गाली गर्नु पनि स्वाभाविकै हो। यिनीहरूले गर्दाखेरि हामीले भ्रष्टाचार गर्न पाएनौँ, लुट्न पाएनौँ, खान पाएनौँ भनेर उनीहरूले गाली गर्नु सान्दर्भ्य छ। तर यही अभियानमा जोडेर अभियन्ता बनेर उहाँलाई लालचना लाउने, उहाँकै कुरा काट्दाखेरि कति मन दुख्छ होला। जसले आफ्नो शरीर नबनेर, आफ्नो घर परिवार नबनेर हिँडिरहनु भएको छ, उहाँलाई पर्सनल भन्दा अझ दुःख लाग्दैन। यो मैले महसुस गरेको कुरा तपाईँलाई भन्दैछु। तपाईँहरूले पनि मलाई पर्सनल गाली गर्नुहोस्, मलाई दुःख लाग्दैन। अभियानको नाम लिएर गलत काम गर्नुहुन्छ भने त्यो जस्तो दुःख केही हुँदैन। तपाईँले मलाई आएर खुकुरी हाने भन्दा पनि बढी हुन्छ, चोट लाग्छ। त्यही भएर म यहाँहरूलाई यो स्वागत मन्तव्य सँगसँगै दुई शब्द जोडेर के भन्छु भने, यो अभियानको नामलाई जति हामीले गाली गराउँछौँ, बदनाम गर्छौँ, त्यति हाम्रो संयोजकज्यूको मन दुख्छ र हामी सम्पूर्ण देशप्रेमीहरूलाई मन दुख्छ। त्यसले गर्दा यो अभियानलाई आँच आउने काम कसैले नगरौँ र हामी यो अभियानलाई कसरी माथि पुर्याउने भन्ने सोचेर अगाडि बढौँ भनेर यहाँहरूलाई भगवानसँग प्रार्थना गर्दछु। यहाँहरूको पाइला सगरमाथाको शिखरसम्म चुमोस्, कसैले रोक्न नसकोस् र यहाँहरूको हरेक पाइलामा सफलता मिलोस्।
के हो वास्तवमा? वास्तवमा त्यसको इङ्ग्लिस अर्थ हुन्छ टक इन इङ्ग्लिस, तर सामुदायिक विद्यालय अलिकति यो मुक्तक हँस्यौली टाइपको छ, यसलाई कसैले अन्यथा नलिदिनु हुन म अनुरोध गर्दछु र म अहिले आफ्नो मुक्तक सुरु गर्न जाँदैछु। टाई खै हजुर, न त यसले जाडो गयो न त यसले नाकै ठाडो भयो, ठुल्ठुला भनाउँदाको इज्जत बोक्ने भाँडो भयो, घाँटी बाँध्यो घाँडे भयो, बाख्रा बाँध्या चाँडै भाग्यो, पश्चिमेली फेसन आयो, संस्कृतिको खाँडै जाग्यो, नबुझ्नेलाई चासो भयो, विद्यार्थीलाई नासो भयो, आत्महत्या गर्नेलाई त यो त केवल पासो भयो। त्यस्तै गरिकन अर्को रहेको छ आधुनिकताको नाममा। कृपया यहाँ छोरी चेलीहरू म बढी देख्दैछु सङ्ख्यामा पनि, अन्यथा नलिनु होला। छोरी चेलीहरूलाई पनि मैले केही सुझाव दिन चाहन्छु। आधुनिक बन्ने धुनमा केटीहरू नाङ्गिसके, हजाम कहाँ जाउँ बाबु कपालमा जुम्रा झाँगिसके, प्रेम पनि आधुनिक रे क्षण क्षणमा फेरिने, माया लाउनु अघि नै खल्तीभित्र हेरिने, आमा पनि भान्सा छाडी क्लबतिर लाग्छिन्, छोरी चाहिँ बोयफ्रेन्ड भेट्न झ्यालबाट भाग्छिन्, बाबु पनि झोल तानी भएका रहेछन् ढक, छोरा चाहिँ गाँजा तान्दै गाउँदै रहेछ रक, रोकिँदैन किन आँखा मेरो एकै ठाउँमा, सबैजना बिग्रिएका छन् आधुनिकताको नाममा। धन्यवाद।
योसम्म ल्याइ पुर्याउने उहाँहरूको योगदान हामी लाटा सोझा निमुखा जनतालाई बेलुको दिनमा भन्ने गर्थे कि ज्ञानेन्द्र शाही ओलीलाई सोझै गाली गर्छ, त्यो मान्छे राम्रो होइन, कहाँ राम्रो हो त, त्यो ओलीलाई गाली गर्छ, प्रचण्डलाई क्षुद्र वचनले बोल्छ, पाखे भाषाले बोल्छ भन्ने भनाउँदा आज सबैले गाली त्यही के अरे ज्ञानेन्द्र शाहीको सिकेर सबैले गाली गरिरहेछन्। कतिसम्मको हद असल र ज्ञानेन्द्र शाही कति गिरेको उनीहरू कस्ता त ज्ञानेन्द्र शाहीले बाटो सिकाएर आज हिँडिरहेछन् उनीहरू त्यही बाटोमा। यस कारण हामी सबै बाटोका आमा छौँ, हाम्रो अभियान आमा छ, उनीहरू बच्चा हुन्। यसै कारणले कुनै बेला कक्षा परिवर्तन हुनेछ यिनीहरूको। जो दिनकी जनता अति हिसाबले उठ्छ त्यो दिनमा सबै सोचेका कामहरू परिपूर्ण हुनेछन्। मेरो सानो भनाइ यहाँ जानी नजानी राखेको कुनै कमजोरी भए माफी माग्दै म बिदा हुन्छु। हस्, नमस्ते।